सम्माननीय सभा आयोग ऐन 71लाई सम्बोधन गर्न बनेको विधेयक 81 को दफा 2 को उपदफा 4 को खण्ड ङले मानव अधिकारको उल्लङ्घन तथा विधेयकको दफा 2 को उपदफा 5 को खण्ड 1 ले मानव अधिकारको गम्भीर उल्लङ्घन परिभाषा गरेको छ। सर्वप्रथम त मानव अधिकारको उल्लङ्घनलाई सामान्य तथा गम्भीर उल्लङ्घनका विभाजन वर्गीकरण गर्नुका पछाडि राज्यको उद्देश्य सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र जनता वा सशस्त्र द्वन्द्वरत पक्षका निशस्त्र व्यक्तिहरूमाथि द्वन्द्वरत पक्षले गरेको युद्ध अपराध वा मानवीय कानुनको उल्लङ्घनमा संलग्न अपराधीहरूलाई घुमाउरो प्रकारले उन्मुक्ति दिने रहेको छ, जसलाई समर्थन गर्न सकिन्न। मानव अधिकारको सामान्य उल्लङ्घनले समेटेका अपराध र केही विशेषण गरेर मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र समेटिएका अपराध एउटै प्रकृतिका छन्। त्यो हत्यालाई सामान्य प्रकारको मानव अधिकारको उल्लङ्घन र नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई गम्भीर प्रकारको मानव अधिकारको उल्लङ्घनमा वर्गीकरण गरिएको छ। हत्या गर्दा दयाभाव नभएर क्रूर मनोविज्ञानले भूमिका खेलेको हुन्छ। त्यसैले हत्या जस्तो गम्भीर अपराधलाई समेत सामान्य हत्या तथा नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्याको रूपमा वर्गीकरण गर्न मिल्दैन। हत्या आखिरी हत्या नै हुन्छ। तीन दलले सहमति गरेर तयार पारेको विधेयकमा मुलुकमा सुशासनको स्थापना, कानुनी राज्यको प्रवर्धन तथा संरक्षणका हिसाबले कैयौँ आपत्तिजनक प्रावधान छन्। सङ्कटकालीन न्यायको विषय राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय महत्त्वको विषय भएको कारणले यो विधेयकमाथि थप छलफलको आवश्यकता देखिन्छ। यसलाई प्रक्रियाका नाममा हतारमा पारित गर्ने कुरा मुलुकको राजनीतिक भविष्यका लागि घातक हुनेछ। विधेयकले मानव अधिकार उल्लङ्घन कार्य हुनका लागि द्वन्द्वरत पक्षबाट निशस्त्र व्यक्ति विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध हुनुपर्ने भनी गरिएको प्रावधानले युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका सबै पक्षलाई समेट्न सकेको छैन। सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षबाट निहत्था निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध बाहेक द्वन्द्वरत पक्षका व्यक्तिहरूले पनि एक अर्काको पक्षको व्यक्तिलाई हत्या गरेका थुप्रै घटनाहरू छन्। ती घटनाहरूमा पनि मानवीय कानुन तथा युद्ध अपराध आकर्षित हुन्छ। द्वन्द्वरत पक्षका बीच आपसी युद्ध या लडाइँका बाहेक स्थितिमा चाहे त्यो द्वन्द्वरत पक्षको लडाकु वा सुरक्षाकर्मी भए पनि निशस्त्र व्यक्तिमाथि भएको मानव अधिकार उल्लङ्घनलाई यो विधेयकले सम्पूर्ण रूपले समेट्न सकेको छैन। विधेयकले व्यक्ति हत्या पार्ने कार्यलाई मानव अधिकार गम्भीर उल्लङ्घनभित्र राखेको छ, तर त्यो दफामा बेपत्ता व्यक्ति कसलाई मान्ने भनेर दिएको स्पष्टीकरणले बेपत्ता व्यक्तिको परिभाषालाई खुम्च्याउन र निजलाई क्षतिपूर्तिबाट वञ्चित गराउने काम गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071ले यौन हिंसा तथा बलात्कारमा परेका महिलाहरूलाई पीडितको परिभाषाभित्र राखेको थिएन। अहिले प्रस्तावित विधेयकले द्वन्द्वको समयमा महिलाहरूमाथि भएको यौन हिंसा र जबरजस्तीकरणलाई मानवाधिकारको सामान्य तथा गम्भीर उल्लङ्घनभित्र राखेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
यौन हिंसामा परेका महिलाहरूले आयोगमा तत्सम्बन्धी कानुनी व्यवस्थाको अभावमा उजुरी दिन पाएको छैन, तर प्रस्तावले विधेयकले दिएको उजुरीको हदम्याद प्राप्त अपर्याप्त देखिन्छ। उजुरी दिने हदम्याद बढाउनु पर्छ र आएका उजुरीमाथि निष्पक्ष तथा अनुसन्धान हुनुपर्छ। विधेयकका दफा दफाहरूमा मानव अधिकार उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्। विधेयकको दफा 18 को उपदफा 3 मा आयोगले मुद्दासँग सम्बन्धित अनुशासनको सम्पूर्ण अनुसन्धानको सम्पूर्ण अङ्ग पुरा गरे पनि मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने स्वविवेकीय अधिकार महान्यायाधिवक्तालाई दिएको छ। त्यसै गरी दफा 18ले उपदफा 5मा न्यायाधिवक्ताले प्रचलित कानुन बमोजिमको सजायमा घटी सजाय हुने पीडित विरुद्ध माग दाबी लिन पाउने कानुनी व्यवस्था गरेको छ, जुन गलत छ। विधेयकको दफा 19ले मूल ऐनमा
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु। किन
समय सकियो। पीडितले न्याय नपाए अदालतमा जान पाउने भन्ने छ। यो सबभन्दा हास्यास्पद कुरा छ। अदालत हामीले बुझेका छैनौँ। अब यत्र कुरा गर्नु छ, 5 मिनटमा आफ्नो कुरा के सकियो, धेरै कुरा बाँकी थियो, तैपनि समय मिल्यो। सभामुखज्यू धन्यवाद।